Exclusively on Kalika HD.
नमस्कार, एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडी टेलिभिजन र मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 को विशेष कार्यक्रम बिज टकमा स्वागत छ। म विप्लव काफ्ले। कार्यक्रम बिज टकमा हामी उद्योग व्यवसाय प्रबन्धनका बारेमा छलफल गर्ने गर्छौँ। आजको बिज टकमा हामीसँग हुनुहुन्छ सिजी ल्यान्डमार्क भरतपुरको पहिलो तल्लामा फेन्सी व्यवसाय गर्दै आइरहनुभएका हरि भुजेल, जो 20 वर्षभन्दा बढी अवधि फेन्सी व्यवसायमा संलग्न रहँदै आउनु भएको छ। उहाँले युनिक फेन्सी पसल सञ्चालन गर्दै आउनु भएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
20 वर्षदेखि यो फेन्सी व्यवसाय सञ्चालन गरिरहनु भएको छ, कतिको आत्मसन्तुष्टि हुनुहुन्छ यहाँ?
अब खास अब व्यक्तिगत रूपमा भन्नुपर्दा त म आत्मसन्तुष्टि नै छु। र अब पछि पछि व्यापार अलिकता फस्टाउँदै जाँदा जाने क्रममा र अब राज्यको पोलिसी बाट सबै चिजहरू व्यापारीहरूलाई हरेक चिजबाट त्यति खुलस्त ढङ्गले जुन स्वतन्त्र ढङ्गले व्यवसाय गर्ने अवस्था छ त्यो चाहिँ नभइसकेको अवस्थाबाट जुन 70 देखि यता आएर बिस्तारै बिस्तारै व्यवसायहरू अब चाहिँ चौपट हुँदै क्रमशः चाहिँ नि त्यो भएको अवस्था चाहिँ छ।
जस्तो यहाँको घर भरतपुर छ गीतानगरमा,
हजुर
पोखरा काठमाडौँमा पनि यहाँले व्यवसाय गर्नुभयो।
हजुर।
सुरुवातमा कस्तो खालको व्यवसाय थियो र अहिले फेन्सी व्यवसायमा हुनुहुन्छ?
म सुरुमा एउटा रासन पसलबाट सुरु गरेको व्यवसाय र बिस्तारै रासन पसलबाट विस्तार गर्दै गर्दै अनि फेन्सी व्यवसायतिर हात हालेँ र सबै घरका परिवारहरूलाई पनि व्यवसायमा चाहिँ नि एडजस्ट गराएर त्यो खालको चाहिँ गरियो। गर्दा गर्दै हामी सबै परिवार व्यापारी भइयो। व्यापारी हुने क्रममा अब आफ्नो सानो लगानीबाट दुःख सुख सबै चिजहरू अब व्यवसायमै चाहिँ नि आफ्नो जीवन नै यही व्यवसायमा चाहिँ नि लगाइयो। तर पछि पछि अहिले आएर अब यो व्यवसायबाट पनि किन यस्तो यो बेकार चाहिँ हिजो मैले चाहिँ नि जागिर अथवा कुनै पनि गर्न सकिन्थ्यो होला अथवा केही गरिन्थ्यो होला, त्यतातिर नलागिकन आफ्नै चाहिँ नि व्यापार व्यवसाय गर्नलाई एकदम मन जागेर आयो, त्यसमा चाहिँ नि गरियो, लाग्यो। र अहिले अहिले आउँदाखेरि यो व्यवसाय पनि अब हरेक चिजबाट कहिले बन्द हुने, कहिले हडताल हुने, कहिले के, यी सबै चिजहरूले गर्दाखेरि सबै मर्का पिर मर्का समस्या पर्ने भनेको फेरि व्यापारीहरूमै पर्दो रहेछ, साना व्यापारीहरूलाई नै मर्का पर्दो रहेछ। त्यसले गर्दाखेरि अहिले आएर अलि आत्मसन्तुष्टि त्यति चाहिँ छैन।
जस्तो हरिजी उमेरले 52 वर्ष पुग्नुभयो, सुरुवाती दिनमा तपाईँ यो व्यवसाय पाइला चाल्दाखेरिका ती दिनहरू पनि सम्झिदिनुहोस् न, कस्तो थियो त्यो बेलामा?
ती अब विगतका कुराहरू सबै चाहिँ भनिरहन पनि अब त्यति छैन। मैले धेरै दुःख सङ्घर्ष गरेर यो ठाउँमा आइपुगेको छु। अब ती कुराहरू अब विगतलाई किन कोट्याइराखौँ, यही व्यवसायकै रूपमै चाहिँ अगाडि बढौँ। अब खासै त्यसलाई उ नगरिराखौँ अहिले।
यहाँको यो युनिक फेन्सी सिजी ल्यान्डमार्कमा छ। सिजी ल्यान्डमार्क खुलेको एक वर्ष पहिले, त्योभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो यहाँ?
म काठमाडौँ थिएँ।
यो सिजी ल्यान्डमार्क खुलेपछि यहाँ चितवन झर्नुभयो।
होइन, मेरो व्यवसाय पहिला सुरुवाती चाहिँ पोखराबाट सुरुवात हुँदै अनि म विस्तार गर्दै त्यही सानो व्यवसायलाई विस्तार गर्दै म काठमाडौँ छिरेँ। काठमाडौँमा पनि मेरो न्यु रोडमा पिपुल्स प्लाजामा मेरो युनिक स्टेसन भन्ने नामको चाहिँ पसल छ, अहिले पनि छ, चालु अवस्थामै छ, त्यो गरिरहेछ, चलिरहेछ। अब त्यहाँबाट अब बिस्तारै अब म उमेरको हिसाबले पनि र घर मेरो छोरा, मेरो दुईजना छोराहरूलाई पनि यही व्यवसायमा चाहिँ लगाएर अब त्यसमै चाहिँ एउटा पोखरा एउटा काठमाडौँ, अनि म बिस्तारै आफूले अलिकता एउटा रिटायर्ड लाइफ गर्नको लागि चितवनमा जाने आउने, घरबाट जाने आउने गर्ने गरेर म यहाँ व्यवसाय गर्न लागेको, नत्र म काठमाडौँमै एउटा व्यावसायिक नै गरिरहेको छु।
भरतपुर 10 स्थित वीरेन्द्र क्याम्पस गेट अगाडि नै रहेको सिजी ल्यान्डमार्क, त्यसको पहिलो तलामा युनिक फेन्सी छ। युनिक फेन्सीमा के के पाइन्छ?
युनिक फेन्सीमा मिक्स आइटमहरू छ मेरोमा र त्यसमा केही ब्रान्डहरू पनि छन्। जस्तै ब्रान्डहरू भन्नुहुन्छ भने लिलिङ छ, फेकेन फेडी छ, पुलन बियर छ, निकोटिन छ, यी इत्यादि ब्रान्डहरू सायद अरू चाहिँ नि सबै मिक्स आइटमहरू पाइन्छ।
त्यहाँ ग्राहकलाई कसरी बोलाउनुहुन्छ? केही सहुलियतको, केही डिस्काउन्टका कुराहरू छ कि फिक्स प्राइस छ, के छ?
हामीमा केही चाहिँ नि थोरै पर्सेन्ट चाहिँ डिस्काउन्ट पनि राखेका छौँ। डिस्काउन्ट अब अहिले मैले लामो समयको अनुभवबाट मैले के सोचेर गरेँ भनेदेखि फिक्स प्राइस राख्दा पनि अब त्यस्तो खालको अलि भएन, हाम्रो मिक्स आइटममा फिक्स प्राइसले पनि त्यति चाहिँ दिँदो रहन्छ र धेरै अब हाम्रो अलि तल्लो स्तरको मार्केट अनुसारको पनि हाम्रो त्यो पनि भएन र त्यो भएर हामीले बिच खालको एउटा चाहिँ नि थोरै 15% 20%सम्म डिस्काउन्ट गर्ने गरेर त्यो गरेका छौँ। त्यसले गर्दाखेरि हाम्रो सामानहरूको क्वालिटी राम्रो भएको कारणले जति पनि सुरुमा जो कस्टमरहरू छिर्नुभयो, छिरेर एकपटक आएर सामान लैसकेपछि पुनः फेरि उहाँहरू नै मेरो रिपिट कस्टमरहरू हुनुहुन्छ र नयाँ पनि अब एकाध थपिँदै आउनुभएको छ। त्यही नै छ, मेरो सामानको क्वालिटी अलि राम्रो छ।
मुख्य बजारहरूमा पसल चलाउनु र व्यावसायिक कम्प्लेक्स मलभित्र सटर अथवा कोठा लिएर चाहिँ पसल चलाउँदाखेरि कस्तो हुँदो रहेछ?
यसमा अलि लामै छ यसको कुरा त, तर सारमा भन्नुपर्दा अन्त चाहिँ नि बाटोको अथवा व्यक्तिको नितान्त व्यक्ति त अब व्यक्तिकै भयो, अब एउटै ठाउँमा एउटा संस्थागत रूपबाट जस्तो भयो, महलको स्वरूप, महलको कन्सेप्ट अलि फरक भयो। त्यो भएको कारणले बाहिरको पसल भन्दा महलहरूमा कम्प्लेक्सहरूमा राम्रो हुने भएको कारणले अलिकता कस्टमरहरूलाई पनि सबै चिजको धुलो धुवाँदेखि लिएर पार्किङदेखि लिएर सबै चिजको सुविधा हुने भएको कारणले महलहरूमा बाहिरको भन्दा महलहरूमा राम्रो देखेर गरे भएको त्यो हो व्यवसाय चाहिँ, त्यसरी चाहिँ सोचिएको हो।
यो सिजी ल्यान्डमार्कमा यहाँको पसल छ। यो पछिल्लो समय ग्राहकको चाप कस्तो पाउनु भएको छ?
खुलेको सुरुवातदेखिको अवस्थामा चाहिँ बिस्तारै अब त्यस्तो प्रचार प्रसार पनि त्यति भइसकेको थिएन र बाहिरका कस्टमरहरूले नि के भन्नुहुन्थ्यो भने ओहो सिजी ल्यान्डमार्कमा त महँगो होला भनेर कतिपयको त्यस्तो सुनिन्थ्यो। अनि भित्र छिरी जो भित्र छिरेर एकपल्ट चाहिँ सपिङ गरिसकेको कस्टमरहरूले के भन्नुहुन्थ्यो भनेदेखि होइन सामानको क्वालिटी राम्रो रहेछ, मूल्यमा त्यस्तो फरक रहेनछ भन्ने चाहिँ सुनेर अब सबै कस्टमरहरूको त्यो खालको चाहिँ बुझियो र बिस्तारै अनि बिस्तारै पिकअप लिँदै थियो। अनि त्यसपछि अब सुरुवातकै उसमा अब यो कोभिड-19ले गर्दाखेरि यसले साह्रै अप्ठ्यारो पार्यो। त्यसपछि त अब एकदमै अहिले आएर त हामीले व्यापार विस्तार गर्नलाई धेरै गाह्रो भएको छ,
यो कोरोना कहरको कारणले गर्दा झन्डै 6 महिना त ठप्पै नै भयो होइन?
ठप्पै भयो।
ऋण, त्यसपछि व्यवसाय विस्तारका योजनाहरू के छन्?
अब यसको बारेमा केही छैन, यसको होइन हामीलाई सिजी ल्यान्डमार्कले नै 4 महिना त हामीलाई पूर्णत छुट दियो भाडामा। त्यो त धेरै धेरै हामीले सराहनीय चाहिँ राम्रो चाहिँ भयो भन्ने हामीले सोचेका छौँ। र अबको अवस्थामा पनि यो जुन 6-7 महिनाको पछाडि जब साउनबाट हामीले पसल बिस्तारै अब थोरै थोरै ऊ भए पनि हामीले पसल खोलेका छौँ। त्यसपछि पनि अब सिजी ल्यान्डमार्कको तर्फबाट केही हामीलाई चाहिँ नि भाडा दरहरूमा केही सहुलियत गरिदिएदेखि हामीलाई धेरै राम्रो हुन्थ्यो। व्यापारीहरूले व्यापार विस्तार गर्न चाहिँ अलिकता सजिलो पर्थ्यो। र अब व्यवसाय अरू चाहिँ नि ब्याङ्कबाट यीबाट त अब कुनै हामीलाई त्यस्तो अहिलेसम्म सहुलियतको केही पनि छैन।
यो कोरोना कहरका बेलामा पसल चलाउँदाखेरि डर त हुन्छ नै, कतिको सावधानी अपनाइरहनु भएको छ?
होइन, हामीले जुन अपनाउनु पर्ने चाहिँ नि सावधानीहरू अपनाएरै गरेका छौँ। तर अब त्यो हुँदाहुँदै पनि बाध्यता छ। अब 6-7 महिनासम्म त बन्दै गरियो, 6 महिना जति, त्यसपछि पनि कति बन्द गर्ने भनेर सावधानी चाहिँ नि जुन सामाजिक दूरी कायम रहने गरी त्यसलाई चाहिँ नि ध्यान दिएर हामीले त्यो चाहिँ गरेका छौँ।
यहाँले भन्दै हुनुहुन्थ्यो परिवार पनि व्यावसायिक क्षेत्रमा क्रियाशील बन्यो भन्नुभयो। सुरुवातमा यहाँ लाग्नुभयो, त्यसपछि परिवार नै व्यवसायमा जोडिन पुग्यो।
हजुर
मान्छेहरू रोजगार नपाएर विदेशिएका कुराहरू त यहाँलाई थाहा छँदैछ।
छ।
स्वदेशमै उद्यमशील बन्नको लागि, व्यावसायिक रूपमा अगाडि बढ्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ? यहाँको अनुभवले के भन्छ?
हामी अब यो गर्नको लागि त राज्यले नै केही चाहिँ नि अब यस्ता चाहिँ नि स्वदेशमै बसेर रोजगार आफ्नो परिवार लगायत अरूलाई पनि अब सानो ठुलो भएपछि त कम्तीमा पनि अब हामीले कर्मचारीहरू राख्नुपर्छ, उ गर्नुपर्छ। त्यसको लागि पनि हामीलाई कुनै राज्यको तर्फबाट अब हामीलाई ब्याङ्कको ऋणको ऊबाट पनि हामीलाई कुनै सहुलियत छैन, सहुलियत भइदिए राम्रो हुन्थ्यो। र अब यस्तै मल कम्प्लेक्सहरूमा पनि त्यस्तो खालको केही चाहिँ कम्तीमा पनि अब व्यवसाय गरेर केही गर्नुपर्छ भन्ने मनसाय बोकेकालाई अब सहज ढङ्गले व्यापार गर्ने वातावरण बनाइदिएदेखि त्यो राम्रो हुन्थ्यो, तर त्यति सहज त छैन।
यो करको कतिको झमेलामा हुनुहुन्छ यहाँहरू?
करको झमेलामा त हामी धेरै झमेलामा छौँ। हामी अब नआउँ, घरबाट नआउँ, अब के खाने होइन, हाम्रो व्यवसाय नै त्यही भयो। हामीलाई अब ब्याङ्कको ब्याज दरदेखि लिएर भाडादेखि लिएर स्टाफ खर्चदेखि लिएर सबै चिज धान्नै पर्यो। त्यो चलाउनको लागि पनि हामी पसल खोल्नु पर्यो। पसल नखोलौँ खर्च धान्न गाह्रो, पसल खोलौँ अब चाहिँ एउटा रोगले नै सताउने हो कि भनेर हामीलाई यसले धेरै चाहिँ नै अप्ठ्यारो पारेको छ।
सिजी ल्यान्डमार्कभित्र तपाईँ जस्तै अन्य व्यवसायहरू पनि छन्, प्रतिस्पर्धा कतिको स्वस्थ छ?
प्रतिस्पर्धा त व्यवसायमा हुन्छ नै, तर त्यस्तो खालको अस्वस्थ खालको प्रतिस्पर्धा छैन।
जस्तो अन्य बजारहरूमा हुने प्रतिस्पर्धा र व्यावसायिक मलभित्र हुने प्रतिस्पर्धाको कुरा गर्न खोजेँ मैले खासमा।
हजुर, त्यो हुन्छ। अब बाहिर चाहिँ अब जस्तै चितवनको हकमा भन्नुपर्दा हङकङ बजार, गङ्गोत्री बजार, बिग बजार, यो उसमा भन्दा सिजी ल्यान्डमार्कको उस व्यवसायमा त्यस्तो अस्वस्थ खालको प्रतिस्पर्धा छैन नै, तर अलि सहजता छ त्यहाँ, ठिक छ।
यहाँहरूले मूल्य सूची नै राख्नु भएको छ, सामानको स्टिकरै लगाउनु भएको छ, के छ?
हामीले मूल्य सूची राखेका छौँ, स्टिकर लगाएका छौँ हामीले सबैमा।
पसलमा जाने जो कोही पनि बार्गेनिङ गर्न खोज्छन्, यो यहाँहरूले बसालिदिएको बानी हो कि ग्राहकले नछोडेको बानी हो?
यो दुवैको कारणले चाहिँ नि यो भएको हो। किनभने अब कतिपय बजारहरूमा पसलहरूमा के छ भनेदेखि भन्दाखेरि कति पर्सेन्ट डिस्काउन्ट छ भनेर कस्टमरले सोद्धाखेरि 40% पनि भनिदिने, अनि दिने बेलामा चाहिँ नि आएर 60-70को चाहिँ नि रेन्जमा लगेर गर्ने भनेपछि त ओहो त्यहाँ चाहिँ यति पर्सेन्ट भनेको थियो, पहिला 20% भन्यो, पछि 40% दियो भन्ने यो व्यापारीहरूकै कारणबाट चाहिँ नि त्यो बन्यो। र कस्टमरहरूले त त्यो भन्ने नै स्वाभाविक हो। अब पहिला भन्दा 20% भने पछि चाहिँ नि 40%सम्म डिस्काउन्ट गरेर दिएको छ भनेपछि त भन्नै पर्दो रहेछ भन्ने खालको पनि सोच भएर पनि यो भएको हो कि भन्ने भएछ।
कहिलेकाहीँ पसल भित्रिने ग्राहकहरू देखेर मन निराश हुने खालको घटनाहरू पनि हुन्छन् होला नै। यो बार्गेनिङ हुने जुन सिस्टम छ नि, यसलाई हटाउनको लागि राज्य स्तरबाटै पहल हुनुपर्छ कि तपाईँहरू पनि आफै सुध्रिनुपर्छ कि के हो?
मूलत व्यवसाय व्यापारीहरू नै सुध्रिनुपर्छ पहिलो, र दोस्रो उसमा राज्यले एउटा सिस्टम र पोलिसी बनाइदियो भनेदेखि अब कुरो उठिहाल्यो। जस्तै अब हाम्रो राज्यले निर्धारण गरेको एउटा मूल्य छ, जस्तै अब कुनै पनि सामानको भ्याट मूल्य होइन, त्यो खालको एउटा पोलिसी छ, 20% नाफा खान पाउने भन्ने छ।
20% हजुर, मुनाफा लिन पाउने। हजुर,
त्यो एकदम टटकारो रूपमा चाहिँ त्यसलाई राज्यले लागू गरिदिने, त्यसमा निगरानी गरिदिने, त्यो खालको पुर्याइदिने भनेदेखि हामी व्यापारीलाई पनि सजिलो हुन्थ्यो। मूल्य छ, फेरि त्यसमै अब भ्याटकै मूल्यमा पनि राज्यले दिएको हामीले जुन भ्याट तिरेर ल्याइन्छ त्यसमै पनि अब सरकारले दिएको मूल्य एउटा छ, हामीलाई पाउने मूल्य एउटा छ, त्यसैमा चाहिँ पनि तालमेल मिलेको छैन। यो सबै चिजहरू राज्यले त्यो खालको एउटा सिस्टमेटिक ढङ्गले पोलिसी बनाइदिएको खण्डमा हामी व्यापारीहरूलाई धेरै सहज हुने थियो।
यो युनिक फेन्सी यहाँले सञ्चालन गर्नुभएको छ, अन्य जिल्लाहरूमा पनि व्यापार व्यवसाय अगाडि बढिराखेको छ। लगानी विस्तारको लागि यहाँलाई के समस्या छ?
लगानी विस्तारको लागि त आफ्नो जुन जति पनि आफ्नो व्यक्तिगत प्रपर्टी छ त्यसैलाई चाहिँ यताउता गरेर गरिरहेछ। कुनै राज्यको तर्फबाट हामीलाई कुनै सहयोग छैन, केही पनि सहुलियत पनि छैन, केही पनि छैन। आफूले जुन आफ्नै व्यक्तिगत प्रपर्टीबाट जे गर्न सकिया त्यो गर्न सकिया। यसले गर्दाखेरि हामीले व्यापार विस्तार गर्न धेरै गाह्रो भएको छ। राज्यले केही अब त्यसमा केही पर्सेन्ट छुट अथवा यसरी चाहिँ नेपाल स्वदेशमै बसेर यस्ता व्यवसाय सञ्चालन गर्नेलाई आफ्नो चाहिँ ऊबाट ब्याङ्कहरूबाट
सहुलियत कर्जा दिन पर्यो भन्न खोज्नु भएको छ यहाँले।
सहुलियत कर्जा दिइदिएदेखि हामीलाई केही न केही राहत हुन्थ्यो भन्ने हाम्रो सोचाइ छ।
तपाईँको युनिक फेन्सीमै मान्छे अब किन जाने?
यसमा हुन त बजार थुप्रै छ, तमाम छन् पसलहरू, मार्केट थुप्रै छ।
पसल त थुप्रै छन्।
युनिक फेन्सीमै जाने भनेर भन्दा पनि म कहाँ पहिलो कुरो सामानको क्वालिटी त्यही अनुसारको छ, रेट पनि मैले धेरै चाहिँ मार्जिन हुने गरेर रेट राखेको छैन र मैले जति पनि कस्टमरहरूलाई सामानहरू दिन सकेको छु, अलिकता क्वालिटी गुणस्तरीय सामान दिन सक्नको कारणले मैले युनिक फेन्सीमा नै सपिङ गर्दा र मेरो मात्रै अनुभव नभइकन कस्टमरहरूबाट पाएको चाहिँ ऊ पनि मैले त्यही बुझेर युनिक फेन्सीमा अब त्यो खालको चाहिँ व्यवस्था चाहिँ छ भन्ने लागेको छ मलाई।
तपाईँको पसलमा के के पाइन्छ त्यो पनि बताइदिनुहोस् न।
मेरो पसलमा जेन्ट्स ले लगाउने कपडाहरूमा मोजादेखि लिएर shirt, pant, coat, T shirt, अहिलेको अब सिजनली कपडाहरू जस्तै हुडीहरू, ज्याकेटहरू, थर्मल कोटहरू यी इत्यादि सबै चाहिँ जेन्ट्सको आइटम सबै पाइन्छ।
यहाँले यहाँको पसलमा नयाँ ग्राहकहरू बढी आइराखेका छन् कि पुरानै ग्राहक पनि दोहोरिएर आइराखेका छन्, के छ?
लगभग 70% जति ग्राहक चाहिँ पुरानो नै दोहोरिराख्नु भएको छ र अब त्यही 10, 15, 20% चाहिँ नयाँ पनि अब छिर्नुहुन्छ। एकपटक म कहाँ एउटा मैले के अनुभव पनि गरेको छु भने म पसलमा आफै बस्छु, आफै बस्दाखेरि मैले एक दुई दिन नोटिस पनि गरेँ। एक दिन 7 जना कस्टमरहरूले बिहान आउने, सामान हेर्ने, मूल्य गर्ने, अनि अब उहाँहरूको केमा चित्त बुझेन। मैले त एकदम मिनिमम प्राइस राखेरै चाहिँ नि गरेको छु। मैले मार्केटमा सारा बुझेर पनि आउँदा पनि नाजायज चाहिँ नि रेट नराखेकै कारणले होला दिनभरि चाहिँ नि मार्केट बुझेर अनि फेरि बेलुका पख साँझ पख उहाँहरू जति बिहान चाहिँ हेरेर मूल्य गरेर जानुभएको थियो सबै कस्टमरहरू आएर फेरि लग्ने गर्नुभयो। त्यो अर्थले पनि म व्यापारमा मूल्यमा र क्वालिटीमा मैले दिन सकेको रहेछु मैले चित्त बुझाउन सकेको रहेछु भन्ने मलाई भएको छ।
यो अन्य जिल्लाहरूमा यहाँका छोराहरू पनि व्यवसायमै हुनुहुन्छ भन्नुभएको छ, उताको अवस्था चाहिँ के छ?
हजुर, समग्रमा यही छ सबै ठाउँमा। अहिले मेरो पोखराको चाहिँ ट्याक्सी चोक हनुमान गल्लीमा चाहिँ मेरो न्यू युनिक फेन्सी छ। त्यही हो सुरुवातकै मेरो त्यही हो। त्यहाँ चाहिँ राम्रो छ मेरो बिजनेस। सबै ग्राहकहरूले अन्त किन जानु पर्यो, युनिक फेन्सीमै गए भइहाल्छ। र त्यहाँका व्यापारीहरूले पनि हाँसोको उसमा पनि भन्ने गर्नुहुन्छ, हामीले पसल खोलिदिया त युनिकलाई साथै हुनको लागि पो खोलिदिया हो त भन्ने खालको एउटा व्यङ्ग्यात्मक रूपले त्यसरी चाहिँ नि अरू व्यापारी साथीहरूले पनि त्यसो भन्नुहुन्छ। मेरो चाहिँ समग्रमा राम्रै छ।
जस्तो कहिलेकाहीँ यो विदेशिने क्रम बढिरहेको बेलामा कहिलेकाहीँ स्वयं तपाईँलाई पनि विदेशिन मन पनि लाग्यो होला कि, छोरालाई विदेश पठाउनु पनि रहर थियो कि, यो थोरै अनुभव सुनाइदिनुहोस् न, के थियो?
यसमा आजसम्म आउँदा यो कोरोना कहरको अवस्थासम्म आउँदा मलाई त्यस्तो अनुभूति भएको थिएन। मैले स्वदेशमै बसेर केही गरेको छु, जिन तिन आफ्नो परिवार चलाउन सकिया भन्ने र मेरो छोराहरूलाई पनि कहिले पनि मैले विदेश पठाउँछु भन्ने हिजो पनि सोच बनेन र अहिले पनि बनेको थिएन। अहिले यो कोभिडको चाहिँ उसले गर्दाखेरि कम्तीमा पनि विदेशभन्दा पनि केही जागिर खुवाउनु पाएको भए पनि त सरासर चाहिँ नि तलब त आउँथ्यो, खान त पाइन्थ्यो। अहिले यो व्यवसाय चप्प चाहिँ नि बन्द गरेर बस्दाखेरि भन्दा अहिले चाहिँ कता कता त्यो भएको छ, नत्र त त्यस्तो चाहिँ कहिले पनि भएन मलाई।
कार्यक्रम बिज टकमा आइदिनु भयो। यहाँको युनिक फेन्सी जुन सिजी ल्यान्डमार्कमा छ र यहाँले व्यवसायमा गर्नुभएका केही सङ्घर्षका कुराहरू पनि सुन्ने मौका पायौँ, हामी आभारी छौँ।
हस्, धन्यवाद। त्यसमा चाहिँ यो कालिका एफएम परिवार लगायत र सम्पूर्ण नेपालभरिका मेरा कस्टमरहरूलाई यो सन्देश कालिका एफएमले जुन प्रचार गरिदिएको उसमा म धेरै आभारी छु। यस्ता दिनहरू फेरि फेरि म चाहिँ दोहोऱ्याइरहनेछु भन्ने मलाई लाग्छ अहिले। हस्, नमस्कार।
कार्यक्रम बिज टकमा आज हामीले सिजी ल्यान्डमार्क भरतपुरमा रहेको पहिलो तलामा रहेको युनिक फेन्सी, जसको सञ्चालक हुनुहुन्छ हरि भुजेल, उहाँसँग रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम बिज टकबाट म सञ्चालक विप्लव काफ्ले बिदा हुन्छु। नमस्कार।
Exclusively on Kalika HD.